पिंजरा तोडेर जान्छ उडेर।
फेरि यो पिंजडा तोडेर पन्छी उडेर जान्छ, मेरो नभन जान्छ पन्छी उडेर गुणै छोडेर। यसरी भने भागवतले नि मेरो भनेर के गर्ने? यो पन्छी जान्छ, गुण भनेको हाम्रो शरीर जान्छ पन्छी उडेर गुणै छोडेर। अनि भयो त यो गुण छोडेपछि त यो शरीरको के अर्थ भयो र? यसरी महाराज यो भगवानको नाम जप्दै जानु। अरे एक दिन मरिन्छ,
पक्कै मरिन्छ, हरे राम जयो भने पार तरिन्छ।
ए यसरी मर्दा लाने भनेको केही पनि जाँदैन। हेर्नु जतिसुकै ऐश्वर्य हो, श्री सम्पत्ति हो, तर के गर्ने, सबै छोडेर जान परिहाल्छ। मान्छेले के लान्छ रे भने धर्म र पाप देख्नको लागि एक मानु चामल ए छातीमा
त्यति हो। एक मानु चामल त्यही हो हाम्रो ए बाटोको सामाला, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
यो जिन्दगीको भर छैन, ए जिन्दगीको
के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ।
यो जिन्दगीको भर छैन, सम्पत्ति कमाएर पनि साथमा जाँदैन। ए धन सम्पत्ति
यो मेरो नभन मरेपछि यसलाई जान्छौ नभन, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
सम्पत्तिमाथि नराख्ला हजुर, यो साथमा जाँदैन। रित्तै आयो रित्तै जान्छौँ। मेरो मेरो भन्छन् सबै मेरो केही छैन। मेरो मेरो भन्छन् सबै मेरो केही छैन। रित्तै आयो रित्तै जान्छौँ,
लानु केही छैन।
ए मेरो
मेरो भन्दैछ परानी एकैछिनमा ए भइहाल्छ खरानी, एक दिन मरिन्छ।
यसरी मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर अनि रित्तै आयो रित्तै गयो दुई दिनको जिन्दगी। अरे लानु के छ र,
लानु के छ र, ए दुई दिनको जिन्दगीमा लानु के छ र।
ए।
आयो रित्तै गयो, हरिहरि भन्दै गर्नु होला भन्दै यो भजन पनि आजलाई यही टुङ्ग्यौँ है दाजु। अरे फेरि भनौँला,
फेरि भनौँला, बाँचे कालले साँचे फेरि भनौँला।
हे नमरी कस्तो यति भन्दै बिदाबारी है दाजु। ए थालैमा
ए अक्षता पाती बिदाबारी भएर संसारी एक दिन मरिन्छ।
अहिले तपाईँहरूले देख्नुभयो खैँजडी भजन, यो तारकेश्वर नपा गुम्बामा भएको खैँजडी भजन हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ म घर जाँदैछु।